सरकोमै सिकेर यतिको भएको हो होइन। अनि सरभन्दा त अरू कोही छ जस्तो चाहिँ लाग्दैन मलाई पछि सर भन्दा बित्तिकै अब एजको मात्रै खेल्न पाइन्छ नि त, एउटै एज भएर होला त्यति केही लाग्दैन, अलि के अरे रमाई रमाई गर्दै खेल्दै रमाइलो लाग्छ। अनि अलि ठुलो गेममा चाहिँ अब अलि दिदीहरू एक्सपिरियन्स भएको दिदीहरूसँग त्यति खेल्न सक्दैनौँ, किनकि उहाँहरू भनेको अब अलि एक्सपिरियन्स भएकोहरू, हामी चाहिँ अलि भर्खर सिक्दै गरेको डर लाग्छ अलि खेल्नलाई।
बाबा मम्मी हुनुहुन्छ?
हुनु त हुनुहुन्छ, तर उहाँहरू दुईजनै बाहिर हुनुहुन्छ।
दुईजना बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर, राम्रो खेल्ने, राम्रो गर्ने प्रेस गर्नेछौँ, यस्तै माया गरिराख्।
बाबा मम्मी चाहिँ फाइनलमा प्रवेश गरिसकेको छ बागमती प्रदेश र यसैबिच हामी माझ हुनुहुन्छ सलिना बुढा मगर र उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते दिदी।
सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो लागिरहेको छ हजुर सेमी फाइनलबाट फाइनलमा प्रवेश गर्नुभएको छ U19मा पनि?
धेरै खुसी लागिरह होइन, के अरे सेमी फाइनल जितेर फाइनल पुग्न सफल हुँदाखेरि धेरै नै खुसी लागिरह अहिले।
र हाम्रो बहिनीको उमेर कति रे?
मेरो अब 19 लाग्ने, 17।
19 लाग्ने।
हजुर, 7।
हाइट कति छ?
मेरो 5'10।
5'10।
हजुर
निकै नै राम्रो। अध्ययन कति?
हजुर, अहिले 9मा।
अध्ययन 9मा पढ्नुहुन्छ। हजुरको घर चाहिँ
घर रोल्पा थबाङ।
रोल्पा। ए, अनि हजुरलाई चाहिँ यहाँ यो भलिबल प्रशिक्षण केन्द्रमा कसरी जोइन हुनुभयो?
यता उहाँ एउटा के अरे गाउँमा सुनिल दाई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सरको साथी हुनुहुँदो रहेछ, त्यही भएर उहाँले चाहिँ सरकोमा पठाइदिनु भएको खेल्न जाऊ भनेर।
बाबा मम्मी हुनुहुन्छ?
हुनु त हुनुहुन्छ, तर उहाँहरू दुईजनै बाहिर हुनुहुन्छ।
दुईजना बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर
बाबा मम्मीलाई चाहिँ मिस गर्नुहुन्छ जे होस्।
हजुर।
एकदमै राम्रो। बाबा मम्मी बाहिर हुनुहुन्छ र तपाईँ आफ्नो भविष्यको सुनिश्चितताको लागि र आफ्नो भविष्य खोजेर चाहिँ तपाईँले चाहिँ यहाँ जोइन हुनुभएको छ। र के लाग्छ तपाईँलाई कुमार राई सर बाहेक अरू नै कोही प्रशिक्षक भएको भए म यो ठाउँमा आउँथेँ जस्तो लाग्छ कि के छ?
नाइ, कुमार सरकोमै सिकेर यतिको भएको हो होइन। अनि अब सिक्दै मतलब सिकाउँदै हुनुहुन्छ, अब योदेखि अनि अलि राम्रो गर्दै जानेछौँ। सरभन्दा त अरू कोही छ जस्तो चाहिँ लाग्दैन मलाई पछि सर।
निकै नै राम्रो। कुमार सर जस्तो कोही छैन पनि भन्नुहुन्छ होइन। अब बाबाको रूपमा लिनुभएको छ, अभिभावक जस्तो पनि अब जो सबै कुराहरू उहाँले धानिराख्नु भएको छ र निकै नै राम्रो। तपाईँहरूसँग कुरा गर्दाखेरि निकै नै भित्रदेखि गर्व लागेर आउँछ। तपाईँहरूले धेरै राम्रो एउटा सपोर्ट पनि गर्नुभएको छ आफ्नो अभिभावक जस्तो गरेर। तपाईँले जुन वे उहाँको एउटा खेल क्षेत्रमा एउटा योगदान छ तपाईँहरूले लिनुभएको छ। र यो साहना प्रधान स्मृति कपलाई चाहिँ तपाईँले अब कुन रूपमा लिनुभएको छ? यो गेम चाहिँ हुनुपर्छ अथवा सधैँभरि भइरहोस् जस्तो लाग्छ कि अथवा अन्य पनि कार्यक्रम के छ, तपाईँलाई के लाग्छ यो साहना प्रधानको विषयमा भन्नुहोस् न।
अब यो भनेको अब एउटा एज लेभल हो होइन, त अब एज लेभल भन्दा बित्तिकै अब एजको मात्रै खेल्न पाइन्छ नि त। अनि अलि ठुलो गेममा चाहिँ अब अलि दिदीहरू एक्सपिरियन्स भएको दिदीहरूसँग त्यति खेल्न सक्दैनौँ, किनकि उहाँहरू भनेको अब अलि एक्सपिरियन्स भएकोहरू, हामी चाहिँ अलि भर्खर सिक्दै गरेको डर लाग्छ अलि खेल्नलाई। अनि उहाँहरूसँग चाहिँ अब एउटै एज भएर होला त्यति केही लाग्दैन, अलि के अरे रमाई रमाई गर्दै खेल्दै रमाइलो लाग्छ यो गेम के अरे एज लेभल।
यो पटकको उपाधि चाहिँ के छ त हाम्रो बागमती प्रदेशले हात पार्ला त? सलिनाले के छ, सलिनाको तयारी के छ?
अब जित्छौँ भनेरै आउने हो होइन, जित अब सबैले जित्छौँ भनेरै खेल्ने हो गेम भनेको, अब जित्नेछौँ, अब हेरौँ अब के हुन्छ फाइनलमै थाहा हुन्छ होला।
तपाईँलाई हामीले निरन्तर देखिरहेका पनि छौँ। लेभल बाई लेभल तपाईँको स्टेप पनि बढ्दै गएको छ, तपाईँको लेभल पनि बढ्दै गएको छ, गेमको लेभल होइन। र निकै नै राम्रोसँग आफ्नो उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ र बागमती प्रदेशलाई न्यू डायमन्डलाई चाहिँ तपाईँले अगाडि बढाउन धेरै नै प्रयास गर्नुभएको छ। तपाईँको पाइलाले चाहिँ अब एउटा गन्तव्य भेटोस्, हाम्रो पनि शुभकामना छ। र अन्तिममा new diamond youth sports club त भुल्नै नहुने नाम होइन, र बागमती प्रदेशलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई र सलिनालाई माया गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा। अझै यति धेरै के अरे अब अझै माया गरिराख्नु, अब हामीले अलि के अरे राम्रो खेल्ने राम्रो गर्ने प्रयास गर्नेछौँ, यस्तै माया गरिराखिदिनु।
Thank you so much time दिनुभएकोमा। एउटा फोटो।